नमस्ते दर्शकवृन्द, आलीदेखि थालीसम्म, गोठदेखि ओठसम्म, आवाजविहीनहरूको आवाज यो हो कृषि टेलिभिजन र कृषि टेलिभिजनको एउटा फरक प्रस्तुति कार्यक्रम सङ्गीत सरोवरमा यहाँलाई स्वागत छ। हामीले सङ्गीत सरोवरमा नेपाली साङ्गीतिक फाँटको विभिन्न व्यक्तित्वहरूसँगको कुराकानी तपाईँको बीचमा प्रस्तुत गर्दै आइरहेका छौँ र आज पनि हामीले एकजना यस्तो अतिथिलाई स्टुडियोमा आमन्त्रण गरेका छौँ। नेपाली लोकगीत लोक साङ्गीतिक फाँटको झन्डै 3 दशकको यात्रा तय गरेको व्यक्तित्व आज हामीसँग स्टुडियोमा हुनुहुन्छ। म धेरै कुराकानी गर्न चाहन्न, आजको हाम्रो अतिथिसँगै तपाईँको बीचमा आउन चाहन्छु। यति बेला कार्यक्रम सङ्गीत सरोवरमा यहाँलाई स्वागत छ।
हजुर नमस्कार। अनि हाम्रो कृषि टिभी हेरिराख्नु भएको, सङ्गीत सरोवर हेरिराख्नु भएको सम्पूर्ण दर्शकलाई मेरो नमस्कार, लसो फ्याफुल्जी भन्न चाहन्छु। हजुर,
झन्डै 3 दशक 30 वर्ष भएछ नेपाली लोकगीत लोक साङ्गीतिक फाँटमा प्रवेश गरेको।
हजुर, अलि अलि हजुर
29 वर्ष 30 वर्ष 3 दशक भन्न सक्छौँ हामी।
हजुर।
यहाँसम्म आइपुग्दा इन्दिरा गोलेले के पायो के गुमायो भनेर मैले सोधेँ भने
पायो भन्दा मैले एउटा सम्पूर्ण मेरो दर्शकको श्रोताको माया पाएको छु र अब गुमायो भन्नाले अब के के गुमायो यो बिचमा होइन, त्यो कुराहरू हिसाब किताब गरेर साध्य नै छैन, तर पनि खुसी छु।
दर्शक र श्रोताको माया पाएको छ, साथ पाएको छ र यसैलाई सफलता हो मेरो भनेर निरन्तर सङ्घर्ष गरिरहेको छ।
हजुर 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 हजुर।
यसरी बुझ्दा हुन्छ। 3 दशक पहिला भनौँ 29 वर्ष पहिला आफूले गाएको गीत सम्झना छ इन्दिराजी? पहिलो पटक गाउनुभएको गीत?
अलिअलि अलिअलि हजुर। हुन त कृष्ण चाहिँ मेरो साङ्गीतिक यात्रा सुरु भएको चाहिँ रेडियोबाट हो। म रेडियो नेपालमा 2045 साल मङ्सिरमा आएको थिएँ। त्यो पशुपति क्षेत्रमा सदबिउ सर्ने औँसीमा
हजुर
लोक जुहारी भन्छौँ अहिले पनि हाम्रोतिर चाहिँ दोहोरी, अहिले हामी दोहोरी भन्छौँ होइन, दोहोरी गाउँदै थिएँ। त्यति बेला चाहिँ रेडियोको दाईहरूले राम्रो कलाकारहरूलाई चाहिँ त्यो ठाउँमा गएर त्यो क्यासेट प्लेयरमा चाहिँ रेकर्डिङ गरेर अनि राम्रो गीतहरू ल्याएर छानेर ल्याएर रेकर्डिङ गर्ने सिस्टम रहेछ त्यो बेला।
हजुर,
अनि त्यति बेला चाहिँ दाइहरूले मलाई रेडियोमा ल्याएर बोलाएर अनि त्यति बेला रेकर्ड गरेको थिएँ मैले दुईवटा गीत। एउटा काँठे भाका भयो हाम्रो यतातिरको यो काठमाडौँ वरिपरिको, एउटा चाहिँ यहाँभन्दा अलि उता पूर्वतिरको।
पूर्वको
हजुर, त्यो चाहिँ अलिकति याद छ। मेरो एकजना साथी पनि हुनुहुन्थ्यो त्यति बेला, मेनुका राई।
त्यो गीत हामी एकैछिनपछि सुनौला।
हजुर
जस्तो जुहारी खेल्दै हुनुहुन्थ्यो, गाउँदै हुनुहुन्थ्यो, एकैचोटि त्यो तपाईँले गाएको गीतलाई रेडियो नेपालले मन परायो र रेडियो नेपालमा तपाईँलाई बोलाइयो।
हजुर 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 हजुर।
पहिलो पटक रेडियो नेपाल प्रवेश गर्दाको अनुभव अलिकता इन्दिराजी कस्तो लाग्यो त्यति बेला?
अब यो सन्दर्भमा अलिकति मैले के कुरा राख्दा हुन्छ है, म सानो केटाकेटी हुँदाखेरि म एकदमै मलाई म्युजिक मनपर्ने, म्युजिकमा पनि म बढी जस्तो लोकगीतहरू सुन्थेँ, गाउँमा हुर्केको होइन, गाउँमै जन्मेको।
हजुर हजुर हजुर
अनि रेडियोको छेउमा गएर बस्थेँ। बाउले सानो एउटा रेडियो ल्याएर राखिदिनु भएको थियो घरमा। अनि मलाई लाग्थ्यो कि त्यो यति सानो रेडियोभित्र चाहिँ अब कत्रो कत्रो मान्छेले गीत गाउँदो होला होइन, यति मिठो स्वरले भनेर मैले सोच्थेँ।
हजुर
अनि मेरो आपालाई चाहिँ, आपा भनेको बाउ हो, आपालाई सोधेको थिएँ मैले।
हजुर
अनि आपा आपा यो रेडियोभित्र कत्रो कत्रो मान्छे हुन्छ भने मेरो आपाले यत्रो यत्रो हुन्छ भनेर देखाउनुहुन्थ्यो क्या।
हजुर
म त्यस्तो एउटा वातावरणमा हुर्केको मान्छे होइन।
हजुर
पछिल्लो समयमा आएर अब गाउँमा रमाइलो हुन्थ्यो हाम्रोतिर, अब जस्तो सबै ठाउँमा हुन्छ यो गीत गाउने, दोहोरी खेल्ने त्यो सिस्टम सबै ठाउँमा छ होइन। मेरो गाउँमा पनि त्यही थियो। अनि त्यस्तोमा चाहिँ दोहोरी सोहोरी जुहारी गाएर हिँड्ने मान्छे। अनि एकैचोटि रेडियोमा आउँदाखेरि चाहिँ त्यति ठुलो स्टुडियो होइन, अनि माइकहरू थियो अगाडि राखेर दाइहरूले चाहिँ एउटा हार्मोनियम राखेर ल गीत गाउँदा नानी सुनौँ भनेर भन्नुभयो होइन।
हजुर
अनि डराइ डराइ गाएँ सुरुमा। अनि किन डराएको त्यत्तिकै, अब तिमी जसरी तिमीले गाउँमा गाउँछ त्यसरी नै गाऊ भन्नुभयो। आदरणीय दाई अहिले पनि हुनुहुन्छ, गणेश परियार दाई हुनुहुन्छ र सुन्दर श्रेष्ठ दाई अहिले हुनुहुन्न उहाँ होइन। उहाँहरूले ठुलो गुण लगाउनु भएको छ मलाई। त्यस पछाडि सीताराम ताजपुरे दाईले चाहिँ गेटबाट हामीलाई भित्र छिराएको। अनि त्यस पछाडि रेडियोमा नारायण रायमाझी दाईहरू, युक्त दाईहरू भयो, आइसिङ दाईहरू, रामबहादुर जिम्मा दाईहरू, उहाँहरूले चाहिँ धेरै सहयोग गर्नुभएको छ। तीर्थ गन्धर्व दाईहरू रेडियोमा मलाई त्यति बेला उहाँहरूले चाहिँ ल अब हामी बाजु बजाउँछौँ तिमी गीत गाऊ भनेर भन्नुभयो।
हजुर
म भन्दा मेरो साथी एकजना हुनुहुन्छ मेनुका राई, मेरो पुरानो साथी हो, उहाँ र म गएको थिएँ। अनि ऊ चाहिँ अलि जिर्रा टाइपको थियो क्या, अनि उसले चाहिँ किन डराइरहेको गाउन गीत के हुन्छ र गाउनलाई भनेर हामी दुईजनाले गाएको।
हजुर हजुर हजुर
अनि त्यो एउटा गीत चाहिँ अलिकति याद छ। अब त्यति बेला एउटा गीत रेकर्डिङ भइसकेपछि चाहिँ अनि उहाँहरूले फेरि भन्नुभयो कि अर्को गीत छ भनेर भन्नुभयो। गीत त आउँछ तर बनाउनु पर्छ भने त्यति नै बेला अब त्यो गाउँतिर गाउने एउटा टिपिकल गीत फेरि अलिकति बनाएर अनि त्यति बेला हामीले दुईवटा गीत चाहिँ रेकर्ड गर्ने मौका पाएको थियौँ।
हजुर।
साङ्गीतिक फिल्डमा भनौँ, एउटा साङ्गीतिक यो क्षेत्रमा चाहिँ खुट्टा टेकेको चाहिँ त्यहाँबाट हो।
त्यही एउटा गीत थोरै हाम्रा दर्शकहरूलाई सुनाइदिन सकिन्छ अहिले इन्दिराजी?
हुन्छ, तर सब त त्यति याद छैन, अलिअलि अलिअलि है,
जुनसुकै भए पनि त्यो भाका त अहिले पनि मनमा छ, मनमा छ।
अलिअलि थाहा छ, अलिअलि हजुर,
झन्डै 29 वर्ष, 3 दशक पहिलाको यो गीत हाम्रा दर्शकलाई एकपटक।
लगभग लगभग हजुर हजुर। हातमा हाँस्या कम्मरमा खुर्पेटो घाँस काटुन, तर्की तर्की नहिँड निर्माया सँगै बसुन। यो गीत थियो।
यो गीतले यहाँसम्म ल्याइ पुऱ्यायो नेपाली साङ्गीतिक फाँटको यात्रा।
हजुर सुरुको, हजुर हजुर हजुर, सुरुमा गाउन पाएको।
गाउँको कुरा आयो अलिकति। हजुर, गाउँमै जन्मिनुभयो, गाउँमै हुर्किनुभयो, किसानको छोरी,
हजुर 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 हजुर, एकदमै
घाँस दाउरा त पक्कै पनि गर्नुभयो होला,
मजाले काटियो। अहिले पनि काट्छु किनभने गाउँ नजिकै पर्छ, यही जिल्ला ललितपुर जिल्ला।
त्यति टाढा पनि छैन, ललितपुरमै पर्छ। हजुर, यो क्षेत्रमा लागेको पनि झन्डै 3 दशक भएछ।
हजुर हजुर हजुर, हुन लाग्यो।
थुप्रै गीत गाउनु भएको छ, निकै चर्चित र अहिले पनि जनजिब्रोमा झुन्डिएका गीतहरू हजुरको आवाजमा हाम्रा दर्शक र श्रोताहरूले सुन्नु भएको छ।
हजुर, गाएँ गीत। हजुर, अलिअलि।
अझै पनि निरन्तर सङ्घर्ष गरिरहनु भएको छ। यो प्रेरणाको स्रोत चाहिँ के हो इन्दिराजी? अझै सङ्घर्ष गर्ने आँट छ, साहस छ, आत्मविश्वास छ, निरन्तर गीत गाइरहनु भएको छ।
तर अब कस्तो भने हुन त कृष्णजी, म एउटा कलाकार हुन्छु ल कलाकार बन्छु भनेर गीत गाएको त होइन। म सानो उमेरदेखि नै सङ्गीत मनपर्ने, मलाई म्युजिक एकदम मनपर्ने, अनि त्यो पनि लोकगीत।
हजुर
अनि मेरो त्यसको एउटा मेरो कस्तो भने then भने चाहिँ मेरो आमा हो। आमाले चाहिँ गुनगुनाइ राख्नुहुन्थ्यो अनि आपाले चाहिँ बाँसुरी बजाउनुहुन्थ्यो कि, मेरो आपा चाहिँ आर्मीको हो होइन, झ्यालमा बसेर बाँसुरी बजाइराख्नुहुन्थ्यो, म बच्चा सुनिराख्थेँ।
हजुर हजुर,
बाँसुरी पनि होइन त्यो अर्को के मुरली के के भन्छ नि त्यो साइडमा होइन यस्तो बजाउने के, आपाले त्यो बजाउनुहुन्थ्यो होइन।
मुरली, हजुर, मुरली।
अनि आमाले चाहिँ मिठो गीत गाउनुहुन्थ्यो, गुनगुनाइराख्नुहुन्थ्यो, यसो घाँसहरू दाउराहरू काट्दा साह्रै मनपर्ने। अनि पछिल्लो समयमा जस्तो अब गाउँमा हुर्किएको चेलीहरूलाई त्यति अब छुट थिएन, त्यसरी चाहिँ अब घर छोडेर बाहिर बाहिर त्यो रमाइलो गर्ने ठाउँतिर मेलापाततिर जान नपाउने, त्यति बेला त्यो टाइममा समाजमा वञ्चित थियो केटीहरूलाई।
हाम्रो समाज नै त्यति बेलाको त्यस्तो थियो।
अहिले पनि त्यति छैन, अहिले चाहिँ अब अलिकति बुझेको छ होइन, परिवर्तन भइसकेको छ होइन।
हजुर हजुर, परिवर्तन भइसकेको छ।
त्यो टाइममा चाहिँ म भागेर गइहाल्थेँ मेलापातमा साथीहरूसँग, भोलिपल्ट मजाले धुलाइ खाइन्थ्यो, बाउले कुटिहाल्थ्यो मलाई।
हजुर हजुर हजुर,
अनि आमा र बुवाको चाहिँ झगडा हुन्थ्यो क्या कृष्णजी त्यो टाइममा।
छोरीलाई किन पिट्यो भनेर
अनि बुवा र आमाको झगडा हुन्थ्यो भनौँ न। मेरो आपाले चाहिँ अब छोरी बिग्रेला भोलि नासेला होइन, भनेको मानेन भन्ने किसिमको, अनि छोरी हिँडेन, अब तिमीले गर्दाखेरि चाहिँ छोरी यसरी चाहिँ छाडी भएर दौडी जाँदा जाँदा पाए त्यता त्यतै गीत गाउन हिँड्ने भन्ने जस्तो कुराहरूमा झगडा हुन्थ्यो क्या आमा र बाउको।
भनेको मानेन, मैले हिँडाउन खोजेको बाटोमा छोरी हिँडेन भन्ने खालको। हजुर,
अनि मेरो आमाले एउटा शब्द भन्नुभएको थियो त्यति बेला, मेरो छोरीले भोलि पर्सि न गीतै गाएर खान्छ कि के हो के हो भन्नुहुन्थ्यो, तर ठ्याक्क पुगेको।
त्यस्तै भइगयो।
हजुर
मेलापातमा जाँदा, दाउरा घाँस गर्न जाँदा अनि चौतारीमा घाँसको भारी बिसाएर भनौँ, दाउराको भारी बिसाएर भनौँ, आफूलाई सबभन्दा मन परेको गीत त पक्कै पनि गुनगुनाउनुहुन्थ्यो होला तपाईँ आफैले पनि।
हजुर।
साथीहरूसँग त्यो गीत गुनगुनाएको क्षणलाई सम्झिनुहुन्छ आज? चौतारी कस्तो भयो होला, भत्केको छ कि उस्तै छ कि
जस्तो होइन चौतारीहरू अहिले पनि छन्, तर अलिकति केही फरक भइसकेको छ, ठाउँ नै परिवर्तन भइसकेको छ।
परिवर्तन भइसकेको छ?
त्यो टाइम त्योबाट
त्यो बाटो हिँड्दाखेरि आफूले सानो छँदा भारी बिसाएर गएको चौतारी
सम्झिन्छु सम्झिन्छु, अहिले पनि रमाइलो लाग्छ त्यो टाइमहरू।
रमाइलो लाग्छ।
हजुर
यति धेरै गीत गाउनु भएको छ, हुन त फेरि
हजुर
आफूलाई जन्म दिने आमा र आफू जन्मेको माटो कसलाई प्यारो हुँदैन र?
हजुर, एकदमै।
त्यसो हुँदा हुँदै पनि मैले कस्तो छ इन्दिराजी तपाईँको गाउँ भनेर सोधेँ भने त्यसलाई कसरी वर्णन गर्नुहुन्छ
मलाई त राम्रो, म त एकदमै मनपर्छ होइन। हुन त अब माइती गाउँको त कुकुर पनि राम्रो हुन्छ भन्छन् होइन, फेरि पनि तर एक किसिमले हाम्रो म जन्मेको ठाउँ चाहिँ भारदेउ भन्छौँ हामी होइन, भारदेउ भनेर एउटा नाम छ त्यो ठाउँको।
चेलीहरूलाई? हजुर,
राम्रो छ, हावापानी काठमाडौँभन्दा धेरै राम्रो छ।
आफूले गाएको गीतहरूमा एउटा गीत।
आफूलाई मनपर्ने नपर्ने भन्दा पनि आफूलाई छिट्टो अलि मनले खाने नखाने भनौँ न, अब कसरी भन्ने है, गीत त मलाई सबै मनपर्छ, तर मैले धेरै गीतहरू अहिले लगभग तपाईँको 6000 भन्दा बढी गीतहरू मैले गाइसकेको छु होइन, स्वर दिइसकेको छु, कति चल्यो कति चलेन होइन।
हजुर, गाइसक्नुभयो।
भन्दाखेरि अब नेपाली गीत गाउँ कि तामाङ गीत भन्नुहोस् ल, अब दुईवटामा फरक पर्छ।
नेपाली पहिला लोकगीत भनिदिनुहोस्, त्यसपछि तामाङ सेलोमा पनि म आउँछु।
मलाई मनपर्ने गीत चाहिँ अहिलेसम्म पनि हुन त मैले पनि थुप्रो एल्बमहरू मैले पनि बजारमा ल्याएको थिएँ।
तपाईँको आफ्नै एल्बम पनि छन्, थुप्रै अरूका एल्बममा गीत गाउनु भएको छ।
मेरो छन्। हजुर हजुर हजुर। मलाई मनपर्ने एउटा गीत चाहिँ छ, यो पछिल्लो समयमा अहिलेसम्म चलिरहेछ, अलिकति गुनगुनाउँछु है।
त्यही सुनाउनै खोजेँ अब मैले, पहिला नाम सोधेर अनि गुनगुनाउनु पठाउँला हुन्छ, एकैचोटि गुनगुनाइदिनु भयो हुन्छ।
यो एल्बम चाहिँ मेरो होइन, एकजना भाइको हो, दिनेश भन्ने भाइको हो।
हजुर
अहिलेसम्म प्राय मान्छेले गाउँछन्। एउटा गीत छ चाँगु नारायण थान, त्यो धेरै राम्रो होइन।
हुन्छ, त्यो एकपटक हाम्रा दर्शकहरूलाई पनि गुनगुनाएर सुनाइदिनुहोस्।
अर्को एउटा जाइफुला, चोखो माया पिरती गाँसेर दन्ते लहर खोलिदेऊ हाँसेर, जाइफुलको बासना नबोले नि हाँसिराखना। कति राम्रो गीत है।
कस्तो मिठो गीत छ। लोकगीतमा माटोको सुगन्ध हुन्छ भन्छन्, आफ्नोपन हुन्छ भन्छन्, बोलीचालीका शब्द हुन्छ भन्छन्।
हजुर एकदमै, हजुर हजुर एकदमै, हजुर।
तर आजभोलिका लोकगीतहरू हुन त फेरि यो विगत 2 वर्ष यता फेरि हामीले आफ्नैपन खोजिरहेका छौँ कि भन्ने भान पनि हुन्छ लोकगीतमा। तर 2-3 वर्ष अगाडिको लोकगीतले बाटो बिराए जस्तो लाग्थ्यो, अहिले फेरि हामी सही बाटोमा जाँदैछौँ कि भन्ने भान चाहिँ लाग्छ, आइपुगेका छौँ कि भन्ने लाग्छ।
अहिले अलिकति हजुर हजुर हजुर
यो त सुनाइदिनु भयो, निकै मिठो गीत। अब यो तामाङ सेलोमा तपाईँले नेपालीमै गाउनुभएको गीत मलाई अहिले पनि सम्झना छ। तपाईँलाई त्यो मनपर्छ, मलाई मन पऱ्यो भनेर तपाईँलाई नपर्न सक्छ, पहिला तपाईँलाई नै सुनाउन अनुरोध गर्छु अनि त्यो गीतको बारेमा कुरा गरौँला।
हजुर हजुर।
तामाङ सेलो एउटा
तामाङ सेलो, तामाङ सेलो नि थुप्रै छ हौ गीतहरू, कस्तो भने सबै गीत मनपर्छ मलाई चाहिँ।
तामाङ भाषामा गाउनुभएका थुप्रै गीतहरू छन् तामाङ सेलोका, तिनीलाई फेरि नेपालीमा गाउनुभएको तामाङ सेलो पनि असाध्यै पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म, हिमालदेखि तराईसम्म कसले मन पराएन होला र त्यो तामाङ सेलोलाई एकपटक फेरि हामी सुन्छौँ
छ। हजुर हजुर छ छ छ हजुर छ, हजुर हजुर हजुर। तर तामाङ भाषाको
नेपालीमै। हजुर
नेपालीको त धेरै छन् होइन, अब चलेकै गीत अलिकति गुनगुनाइदिन्छु।
हुन्छ,
दर्शक श्रोताले मन पराएर माया गरेर उहाँहरूले अहिलेसम्म बचाएर राखिदिनु भएको, मैले त अलिकति स्वर दिएको मात्रै हो।
अहिले पनि सुनिरहनुहुन्छ। हजुर
बचाउने भनेको एउटा चाहिँ दर्शक श्रोताले नै मन पराएर माया गरेर बचाएर राख्नुभएको उहाँहरूले नै हो।
हजुर हुन्छ,
अलिकति गुनगुनाउँछु है। ए होए ज्यानै खायो उसको मायाले, ए होए मोहनी लायो उसको छायाले। यो गीत मलाई पनि मनपर्छ र दर्शक श्रोतालाई मन परेको गीत हो, हजुरलाई पनि है।
मलाई पनि मन परेको गीत हो यो, एकदम खुसी लाग्यो। आफूलाई मन परेको गीत नै तपाईँलाई पनि मन परेछ, सुनाइदिनु भयो हाम्रा दर्शक अनि हामीलाई पनि।
हजुर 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 हजुर
साङ्गीतिक फाँटको यात्रा तय गर्दा हुन त थुप्रै आरोह अवरोहहरूको सामना हुन त जुनसुकै क्षेत्रमा पनि गर्नुपर्छ, यो स्वाभाविक हो।
हजुर सबैमा पर्छ।
आरोह र अवरोहको सामना गर्न सकेनौँ भने सफलता प्राप्त गर्न सकिन्न भनिन्छ।
हजुर।
अनि सङ्गीतको विकास बिना सभ्यताको विकास पनि हुन्न भनिन्छ। आजकल विशेष गरेर तामाङ सेलो, यो काठमाडौँ उपत्यका सेरोफेरोका गीतहरू र पूर्वाञ्चल अरुण उपत्यकाका गीतहरू र पूर्वाञ्चलका भाकाहरू अलिक कम आउन थालेका हुन् इन्दिराजी,
अलिकति यस्तो छ कृष्णजी, के भने एउटा सङ्गीतको बजार पनि थोरै साँघुरो भयो होइन।
साँगुरो भयो। हजुर।
अलिकति अब पहिलाको समयमा चाहिँ तपाईँको एल्बमहरू बिक्री हुन्थ्यो, जस्तो एल्बमहरू बिक्री हुँदाखेरि चाहिँ एउटा अलिकति केही रिटर्न आउँथ्यो नि त, कलाकारले फेरि पनि अर्को एल्बम गर्न सकिन्थ्यो।
त्यो रोयल्टीको कुरा गरेको मैले।
हजुर।
तर अहिले चाहिँ कस्तो भयो भने तपाईँको यो बजार व्यवस्था जुन मिलाउन सकिएको छैन, प्रवृत्तिले अलिकति विकास गर्यो, फड्को मार्यो, हो व्यवस्था सकियो, चुक्यौँ, बस त्यही हो।
प्रविधिले जुन विकास गर्यो, फड्को मार्यो, यसलाई व्यवस्थापन गर्न हामी चुक्यौँ।
त्यसले गर्दाखेरि चाहिँ तपाईँको एउटा एल्बम गर्नलाई एउटा गीत रेकर्डिङ गरेर तपाईँको भिजुअल गरेर बजारमा श्रोता बिचमा पुर्याउनलाई तपाईँको लगभग नढाँटी भन्दाखेरि चाहिँ 3 देखि 3.5 लाख एकदम मिनिमम, एकदम थोरै एउटा लो क्वालिटीको गर्दा पनि त्यति पैसा लाग्छ, खर्च हुन्छ।
श्रोता र दर्शकको बीचमा पुर्याउन खर्च हुन्छ।
अनि त्यो खर्च चाहिँ तपाईँको उठाउन सकिँदैन, किनभने युट्युबमा गीत हाल्छन् होइन, गीत हालेर अब 2-4 लाख 8-10 लाख यसो भ्युदाहरू देखाउँछन्, तर पैसा त्यसमा फलिरहेको हुँदैन, एकदमै कम हुन्छ।
हजुर।
त्यसले गर्दाखेरि चाहिँ अब राम्रो कलाकारहरू, राम्रो एउटा लिरिक्स लेख्नेहरू, सङ्गीतकारहरू, एउटा गीतकारहरूले चाहिँ एउटा बजारमा राम्रो गीतहरू ल्याउन नसक्नुको कारण त्यो हो। तपाईँको कलाकार भनेको सबै सम्पन्न हुँदैनन्, अलिकति अब
सङ्घर्ष गरेर थोर धेर जम्मा गरेर एउटा एल्बम बजारमा पठायो, झन्डै 3 लाख 3.5 लाख रुपियाँ खर्च हुन्छ, फर्केर आउँदैन, अनि फेरि लगानी गर्ने आर्थिक अवस्था कमजोर हुन्छ।
सङ्घर्ष गरेर आउने हो, त्यो हो। हो हजुर, हो हो हो। अब हजुर भन्छ नि, हजुर हजुर भन्छ नि, तपाईँको संसारमा सक्सेस भनेको एउटै चिजमा कि सम्पत्ति हुनुलाई कला हुँदैन, कला हुनेसँग सम्पत्ति हुँदैन होइन।
उनलाई सम्पत्ति हुन्छ।
अब त्यो पैसा हुनेहरूले यसो अलिअलि खर्च गरेर निकाल्ने हुन्, अब त्यो रिटर्न आउँदैन। अब त्यो राम्रो कलाकारले गायो भने त्यो स्वर दिएर उसले सङ्गीत दियो भने चल्ने हो।
हजुर।
अब राम्रो गीतहरू पनि त्यसरी नै पछि परिरहेछ, मरिरहेको छ भनौँ न अब अहिले, त्यो पनि हो समस्या, त्यो
थुप्रै राम्रा गीतहरू पनि मरेका छन्, तिनले न्याय पाउन सकेका छैन। यो यथार्थ पनि हाम्रा बीचमा छ,
हो। व्यवस्थापन मिलाउन सकिएको छैन कि
सकिएको छैन। प्रविधिसँग हामी जान सकेनौँ, यसको राज्यले पनि समयमा यसको व्यवस्थापन गर्न सकेन र यस क्षेत्रमा लाग्नेहरूले पनि सही कदम चाल्न सकेनन् र हामी चुक्यौँ।
चल्न सकिएकै छैन।
यो एउटा सबैलाई सोध्ने मेरो प्रश्न मलाई मनमा पनि सधैँ लागिरहन्छ।
हजुर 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 हजुर
म पनि किसानको छोरा, किसान। अधिकतर नेपाली लोकगीत लोक साङ्गीतिक फाँटका सर्जक, गायक गायिकाहरू पनि किसान अनि किसानकै छोराछोरी।
हजुर।
तर किसानलाई प्रेरित गर्ने, किसानलाई अग्रसर गराउने, किसानलाई एकजुट गराउने, किसानलाई नयाँ प्रविधि सिकाउने खालका गीतहरू किन गाउनुहुन्न तपाईँहरू भनेर सबैलाई सोधिरहन्छु क्या मैले। तपाईँले पनि गाइदिनु भएको भए हुन्थ्यो नि अहिलेसम्म।
होइन, मैले रेकर्ड गरेको छु, तर कसको गाएँ गाउन चाहिँ होइन, बजारमा आएको छ, एक दुईवटा गीत गाएको छु,
यो निकै महत्त्वपूर्ण कुरा उठ्यो। ठुलो महलमा बसेर के गर्ने, बिहान बेलुका छाक टार्ने किसानले बन्दोबस्तको व्यवस्था मिलाइदिएनन् भने महलको कुनै अर्थ छैन।
त्यो त अर्थै छैन नि।
त्यस्तै थुप्रै आन्दोलनहरू भए नि इन्दिराजी परिवर्तनका लागि, तर किसानको आन्दोलन अहिलेसम्म भएको छैन।
हो त, हो त, हो नि, छैन।
किसान आन्दोलनमा उत्र्यो भने के होला?
जस्तो
खान नपाउने अवस्था सिर्जना होला नि यहाँ त।
एकदमै त्यो त अब किसानहरू चाहिँ आन्दोलनमा उत्र्यो भने त सिद्धिगयो नि। तपाईँको जब मान्छे एक छाक खान पाएन भने अब त्यो अर्कै हुन्छ होइन, अब खानै पाएन भने त सिद्धिगयो नि।
हजुर। त्यसकारण किसानलाई सम्मान गर्दै किसानलाई अझ व्यवस्थित र तिनीहरूको पेसालाई अझ मर्यादित र विकसित गराउँदै लैजानका लागि तपाईँहरू जस्ता कलाकारको निकै महत्त्वपूर्ण भूमिका हुन्छ भन्ने हाम्रो बुझाइ हो।
सम्मान गर्नुपर्छ एकदमै। हो नि, हो नि, एकदम एकदम एकदमै। हजुर हजुर एकदमै हजुर
हामी कुराकानी गरिरहेका छौँ, तपाईँको अझ धेरै गीत सुन्न पाए हुन्थ्यो भन्ने पनि मनमा लागिरहेको छ।
हजुर।
यो क्षेत्रमा जसरी प्रवेश गर्नुभयो, यहाँसम्म आइपुग्नुभयो, सङ्घर्ष निरन्तर जारी छ। मैले भने 3 दशकसम्म सुरुमा जस्तो जाँगर थियो, जोस थियो, आत्मविश्वास थियो, दृढता थियो, आज पनि तपाईँमा त्यही छ। आमाको प्रेरणा भन्नुभयो अघि पनि, आमालाई सम्झिन चाहेँ मैले पनि। यो परिवेशमा लोकगीत के रहेछ इन्दिराजी,
लोकगीत भनेको चाहिँ जहाँसम्म मलाई लागेको चाहिँ मेरो अनुभवमा एउटा लोक भनेको त यो मेरो आफ्नोपन होइन त, मेरो आफ्नोपन र मेरो एउटा आत्मा नै हो नि।
तपाईँको अनुभवमा, तपाईँले अहिलेसम्म बटुल्नु भएको?
किनभने म चाहिँ एउटा सङ्गीतलाई मेरो आत्मै सम्झिन्छु होइन, पूजा गर्छु।
हजुर,
लोक एउटा आफ्नो ठाउँको
आफ्नो परिवेशको,
परिवेश, आफ्नो होइन, आफ्नो परिवेशको संस्कृतिको सहनको हजुर त्यसको एउटा चाहिँ के भन्ने अब ऐना हो नि, एउटा मान्छेको समाजको ऐना हो हजुर।
आफ्नो संस्कृतिको, रहनसहनको ऐना हो भनौँ, समाजको ऐना, तपाईँहरू त्यसका पात्र हुनुहुन्छ।
तपाईँ हामी सबैजना हौँ।
तपाईँ हामी सबैजना भन्दा पनि विशेष गरेर तपाईँहरू यो यात्रा तय गरिरहँदा हामी यहाँसम्म आइपुग्दा नेपाली लोकगीत लोकसङ्गीतमा जुन किसिमको आफ्नोपन छ, आफ्नो माटोको सुगन्ध छ हामीले भनेका छौँ, यो बोकेर निरन्तर हामी अगाडि जानका लागि नयाँ पुस्ताहरूलाई तपाईँको सुझाव, तपाईँको सल्लाह के हुन सक्छ?
हजुर। अब नयाँ हजुर उहाँहरूलाई
जुन आउँदै गरेका हाम्रा नयाँ पिँढीहरू कतै ढलबलाउने हुन् कि, हाम्रो मौलिक संस्कृति बिर्सिने हुन् कि भन्ने जुन एउटा डर हामीमा चिन्ता छ नि।
हजुर अब उहाँहरूलाई त्यही हो मेरो शुभकामना, उहाँहरूलाई राम्रो गरेर आउनुहोस्। आफ्नो एउटा लोकलाई जे जस्तो जहाँ गए पनि जे गरे पनि आफ्नो लोक भनेको लोक हो, तपाईँको लोक भनेको एउटा जननी हो, आमा हो।
हजुर,
त्यसको चाहिँ एउटा बचाव गर्न सकिएन भने भोलि हामी कता कता बिथोलिन्छ होइन। जब म एउटा के भन्न चाहन्छु भने लोक म्युजिकलाई अलिकति परिमार्जित गर्ने हो, अलिकति चेन्ज गर्ने हो भने नि म्युजिक मात्रै, तर आफ्नो लाई कहिले पनि बिगार्नु हुँदैन। मलाई जहाँसम्म त्यस्तो लागेको छ। किनभने तपाईँको अहिले पनि हेर्नुहोस् न, तपाईँको जति आधुनिक गीतहरू आउँछ, पप गीतहरू आउँछ, अलिकति अब अलि स्टाइल चेन्ज गरेर मोडर्न टाइपको गीतहरू आउँछन्, तर तपाईँको किनभने सिङ्गो नेपालीको मनमा चाहिँ आफ्नो लोकपन भएको भएर लोकगीतहरू नै सुन्नुहुन्छ र फिल्ममा पनि हालेका गीतहरू पनि, फिल्मको गीतहरू पनि लोकपनकै एउटा चाहिँ लोकबेसको गीतहरू चलिरहेको छ।
मोडर्न टाइपका गीतहरू आउँछन्, चलिरहेछ, चाहे त्यो आधुनिक गीत किन नहुन्, चाहे चलचित्रको गीत किन नहोस्, यहीँनिर हजुर लोकगीत सबै गीतको जननी हो पनि भनिन्छ।
त्यसले गर्दाखेरि हो, अनि लोकगीतलाई नै माया गर्नुहोस्। हजुर एकदमै जननी हो एकदमै।
त्यसैले होला आमालाई, आमाको कसलाई माया लाग्दैन र
हजुर आमा, जब आमाको सम्मान गर्यो भने त्यो पक्का एक दिन सक्सेस हुन्छ।
सफल भइन्छ, त्यही भएको होला।
हजुर एकदम, हजुर एकदम म त्यो भन्न चाहन्छु।
विश्व मानचित्रमा भौगोलिक दृष्टिकोणले हामी सानो राष्ट्र र मौलिक कला र संस्कृतिको विश्वको सबैभन्दा धनी राष्ट्र हामी।
धनी धनी राष्ट्र। हजुर।
त्यही राष्ट्रको एउटा तपाईँ नेपाली मौलिक लोक संस्कृतिलाई जगेर्ना गर्ने सिपाही तपाईँ, त्यो सिपाहीको दृष्टिकोणले हेर्दा अझ के के गर्न सके लोकगीतलाई समुन्नत पार्न सकिन्थ्यो होला, हाम्रो मौलिक कला र संस्कृतिलाई अझ उचाइमा पुर्याउन सकिन्थ्यो होला भन्ने लाग्छ इन्दिराजी।
एउटा कुरो भनिहाल्छु है कृष्णजी, मलाई चाहिँ जहाँसम्म लागेको, हामी पहिला रेडियो नेपालमा गीत गाउन आउँदाखेरि रेडियो नेपालबाट मात्रै गीतहरू प्रसारण हुँदाखेरि चाहिँ तपाईँको सिङ्गो नेपाली समाजले सबैले पूर्वको गीत पश्चिमले सुन्थ्यो, पश्चिमको गीत पूर्वले सुन्थ्यो।
हजुर हजुर,
कुनै पनि आफ्नो आफ्नो ठाउँको कल्चर लोक हो, त्यो लोक भाका हो होइन। तर तेरो र मेरो भन्ने चलन थिएन।
त्यो सबै नेपालीका बिचमा जान्थ्यो, सबैलाई चिनाउने मौका मिल्थ्यो,
हजुर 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 जस्तो सबैले चिनाउने मौका पाउँथ्यो र सबैले सम्मान गर्थ्यो। तर अहिलेको परिवेशमा थोरै चेन्ज भएको छ। किनभने त्यो चाहिँ मलाई अलिकति खट्केको कस्तो भने हामी सबै कलाकारले, हामी एउटा सुन्ने हेर्ने दर्शक सबैले चाहिँ सङ्गीत भनेको, लोक सङ्गीत भनेको चाहिँ हामी तपाईँ हामी सबैको हो, तेरो र मेरो होइन यो पक्कै।
सबैको।
किनभने अहिले आएर चाहिँ तिमीहरू काठे, तिमीहरू पूर्वेली, तिमीहरू पश्चिमली, यो कुरो चाहिँ पश्चिमेली हिमाली, बस त्यो चाहिँ नहोस् होइन।
तिमीहरू सुदूरपश्चिमेली, तिमीहरू हिमाली, तिमीहरू तराई मधेसी।
म चाहिँ किनभने सुदूरपूर्वदेखि सुदूरपश्चिमसम्म गीत मैले गाउने मौका पाएको छु, म आफूलाई एउटा भाग्यमानी सोच्छु होइन। तर कस्तो भने गीत सङ्गीत तपाईँ हाम्रै हो, हामी तेरो र मेरो होइन कि हाम्रो भनेर जानुपर्छ, अनि मात्रै त्यसको केही राम्रो निष्कर्षहरू निस्किन्छ जस्तो मलाई लाग्छ है।
जस्तो
हजुर हजुर हजुर
मैथिली भाकाको जननी मिथिला होला, भोजपुरीको जननी तराई मधेस होला, अवधिको अवध होला, देउडाको सुदूरपश्चिम होला, टप्पाको सल्यान होला, सालेजोको पश्चिम होला, काठे गीतको काठमाडौँ उपत्यका सेरोफेरो होला, तामाङ सेलोको अलिकता हिमाली क्षेत्रलाई समेट्न सकिन्छ, अरुणको आफ्नै छ, पूर्वका आफ्नै छन्।
हजुर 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 हजुर
सबैको आफ्नै अस्तित्व छ, सबैको आफ्नै महत्त्व छ। अनि फेरि अर्को एउटा पनि मलाई भन्न मन लाग्यो, गीत सङ्गीतको कुनै पनि सीमा हुँदैन, कुनै सीमाले रोक्न सक्दैन, छेक्न सक्दैन।
सीमा हुँदैन। हजुर
तपाईँले अघि उठाएको कुरा कहीँ कतै यो तेरो यो मेरो भन्नेमा यस क्षेत्रमै लागेका तपाईँ हामी सबै भित्रको कमजोरी त होइन इन्दिराजी, हाम्रै कमजोरी त हो नि यहाँनिर।
कमजोरी नै हो नि, हाम्रै कमजोरी हो। हजुर किनभने हामीले, मैले भनिहालेँ नि, तेरो र मेरो भन्नु हुँदैन, किनभने गलत हो त्यो चाहिँ।
त्यो गलत,
तर हाम्रो हो, सबै हाम्रो हो, हाम्रो बस।
सबैको हाम्रो, सबैको आफ्नो महत्त्व छ।
भाषा भाषीदेखि लिएर तपाईँको चाहिँ एउटा नेपाली सम्पूर्ण नेपालीको हो यो चाहिँ, किनभने कल्चर तपाईँ हाम्रो एउटै सिङ्गो नेपालको हो होइन, र हाम्रो भनेर सोच्नुपर्छ,
हजुर, सबैको सम्मान हुनुपर्छ, सबैको संरक्षण हुनुपर्छ।
सम्मान हुनुपर्छ पर्छ। हजुर
तिनलाई अझ थुप्रै लोपोन्मुख अवस्थामा छन्, तिनलाई उजागर गर्ने जिम्मेवारी पनि तपाईँ हाम्रो हो।
हजुर हो
हामी कार्यक्रमको अन्तिम चरणमा छौँ।
हजुर।
एउटा आफूलाई मन परेको कुनै पनि अर्को एउटा गीत चाहिँ तपाईँले सुनाइदिनु पर्ने हुन्छ, त्यसपछि बिदा मागौँला।
गीत त धेरै गाएको छु, र अब तपाईँ कुन सुन्नुहुन्छ? तपाईँले तामाङ भाषा बुझ्नुहुन्न, म तामाङ गीत सुनाइदिन्थेँ
मैले तामाङ भाषा नबुझे पनि सङ्गीत चाहिँ बुझ्छु, त्यसकारण तामाङ सेलो नै गाइदिनु भयो भने म अझ खुसी हुन्छु।
हो। ल म तामाङ भाषाको एउटा सानो टुक्रो गुनगुनाउँछु, मलाई साह्रै मनपर्ने गीत, एउटा विदेशमा बस्ने दाजुभाइको लागि र स्वदेशमा बस्ने दिदीबहिनीको लागि गाएको गीत छ एउटा अहिले हालसालै मलाई मनपर्ने।
हुन्छ, हजुर
हमला मेना दोएला माया, हमला मेना दोएला माया, ngala tinga brasi audila, ngala tinga brasi audila, सत्तरी डिगरीला छेपाजिम, सत्तरी डिगरीला छेपाजिम, अर्गुला योलो सा सौदिला, अर्गुला योलो सा सौदिला, क्यारमार कोर देवी सैनो, क्यारमार कोर देवी सैनो, मरुभूमि पिङ्गला थरारे, मरुभूमि पिङ्गला थरारे, जिन्दगी ngaछा बोरबना लौ, परदेशी च्याङ बाला भरारे।
हजुर।
यो चाहिँ कस्तो भने यो एउटा बसेकाले दाजुभाइले हजुर आफन्तलाई भनेको यो चाहिँ
विदेशमा बस्ने नेपाली दाजुभाइ अथवा दिदीबहिनीलाई नेपालमा रहेको आफन्तले त्यो मरुभूमिमा, यहाँ आफ्नै देश मरुभूमि हुने अवस्थामा पुग्यो, त्यो मरुभूमिमा किन बस्छौ फर्क भनेर सन्देशमूलक पनि।
हजुर। कस्तो भने यो चाहिँ यस्तो हो कृष्णजी, यो चाहिँ एउटा आफ्नो श्रीमान विदेशमा हुन्छ, उसको श्रीमती गाउँमा हुन्छ, अनि त्यो एउटा श्रीमानले एउटा वेदना पोखाएको यो चाहिँ केटाको गीत हो यो चाहिँ होइन।
हजुर, पोखेको गीत चाहिँ केटाको गीत। हजुर, हामी अन्तिम चरणमा छौँ।
हजुर
आइदिनु भयो हाम्रो स्टुडियोसम्म, नेपाली लोकगीत लोक सङ्गीतको बारेमा हाम्रा दर्शकहरूलाई जानकारी गराइदिनु भयो।
हजुर एकदम हजुर
यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर। हजुरलाई पनि एकदमै यहाँसम्म मलाई आउने मौका दिनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद र सम्पूर्ण हाम्रो टिभी हेरिराख्नु भएको दर्शकलाई र हजुरको सम्पूर्ण यहाँको स्टाफहरूलाई।
हस्, नमस्ते। आदरणीय दर्शक वृन्द, आजको बसाइबाट मैले पनि बिदा माग्ने बेला भएको छ। जाँदा जाँदै यतिन्जेल कार्यक्रम हेरेर साथ दिनुभएकोमा सम्पूर्ण दर्शक महानुभावहरूमा आभार व्यक्त गर्न चाहन्छु। अनि अर्को बसाइमा फेरि अर्को एकजना अतिथिसँगको कुराकानी तपाईँको बेसमा प्रस्तुत गर्न आउने नै छु। तबसम्मका लागि आज्ञा दिनुहोस्, फेरि भेटौँला। नमस्ते।